कपिलवस्तुको विजयनगर गाउँपालिकामा सोमबार बृहत रक्तदान कार्यक्रम हुँदैछ। राष्ट्रिय युवा संघ नेपाल विजयनगर गाउँ कमिटिको आयोजना, विजयनगर गाउँपालिकाको सहयोग र नेपाल रेडक्रस सोसाइटी बुटवलको प्राविधिक सहयोगमा रक्तदान कार्यक्रम हुन लागेको हो। राष्ट्रिय युवा संघ नेपाल विजयनगर गाउँ कमिटिले यस वर्ष पनि बृहत रक्तदान कार्यक्रम मार्फत बढीभन्दा बढी रगत सङ्कलन हुने विश्वास लिएको छ। विजयनगर आधारभूत अस्पताल बदौरमा बिहान 8 बजेदेखि रक्तदान कार्यक्रम सुरु हुने आयोजकले जनाएको छ। गाउँपालिका अध्यक्ष गोपाल बहादुर थापाले रक्त अभावका कारण उपचार नै रोकिनुपर्ने बाध्यता हटाउन स्थानीय तहमै नियमित रक्तदान कार्यक्रम आवश्यक रहेको बताउँदै यस अभियानलाई गाउँपालिकाले निरन्तर समर्थन गर्दै आएको बताउनुभयो। अध्यक्ष थापाले रक्त व्यवस्थापन सुदृढ हुने तथा समाज सेवामा सहभागिता अझ बढाउन अनुरोध गर्नुभयो।
22 गते युवा संघ नेपालको आयोजना र विजयनगर गाउँपालिकाको सहयोगमा बृहत रक्तदान कार्यक्रम भएको हुनाले सम्पूर्ण विजयनगरवासीलाई यो आधारभूत अस्पताल बद्दौरमा रक्तदान कार्यक्रममा सहभागी हुनको लागि सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु।
यसैगरी राष्ट्रिय युवा संघ नेपाल विजयनगर गाउँ कमिटिका अध्यक्ष तैलेश्वर खटिकले युवाहरू समाजसेवामा सक्रिय हुनुपर्छ भन्ने सन्देश दिने उद्देश्यले यसपटक पनि बृहत रक्तदान कार्यक्रम आयोजना गरिएको बताउँदै सबैलाई सक्रिय सहभागिताका लागि अपिल गर्नुभयो।
हामीले गत वर्ष जस्तै यो वर्ष पनि बृहत रक्तदान कार्यक्रमको आयोजना गरेका छौँ, जसमा नेपाल रेडक्रस सोसाइटी बुटोलको प्राविधिक सहयोग, विजयनगर गाउँपालिकाको समन्वयमा हुन गइरहेको रक्तदान कार्यक्रम विजयनगर गाउँपालिकाको आधारभूत अस्पताल बद्दौरमा सम्पन्न हुन गइरहेको छ।
रक्तदानले जीवन जोगाउन सिधा योगदान पुर्याउने, समाजमा मानवताको भावना जागृत गर्नुका साथै समुदायभित्र सहयोग, एकता र परस्पर जिम्मेवारीको संस्कृतिलाई अझ बलियो बनाउने अपेक्षा गरिएको छ।